कारवाही गर्दा अनुसन्धान गर्दा पनि 23 गतेको घटनाबाट सुरु गर्न पर्थ्यो। 23 गतेलाई फड्को मारेर 24 गतेसम्म, 24 गते गयो भनिसके पछाडि ओली लेखक जोगाउने, रवि लामिछानेलाई फेरि डाम्ने यिनीहरूले षड्यन्त्र गरिसकेका छन्। 24 गतेको घटना घटाउनेहरू दैनिक कारवाहीमा छन्। 7 जना त जेल चलानै भइसक्यो, चलानै भइसक्यो।
चलानै
त्यो सँगसँगै त्यही बराबरको अपराध त 23 गतेको पनि हो नि। अनि अपराधको पनि क्लासिफाइड गर्ने त, अपराधमा पनि चाहिँ तपाईँ राजनीति गर्ने त, ओली र रमेश लेखक जोगाउने, रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ फसाउने अहिले पनि ग्रान्ड डिजाइन भइरहेछ। पहिला यो मिडियाहरूले मिडिया ट्रायल कसरी गरे भन्दा पत्र नै नक्कली भने, अहिले पत्र त सक्कली रहेछ नि त।
हस्ताक्षर।
सिग्नेचर नक्कली भने, पहिलाको सिग्नेचर अहिलेको सिग्नेचर के के देखाएर नक्कली भने, सिग्नेचर पनि उनीहरूले गरेको रहेछ नि त। मिति पनि के हो केरमेन्ट गरेको, यो आफैले बनाएर ल्याएको हो भने त्यो सबै ठिक रहेछ नि त। अब अहिले हुँदा हुँदा के भन्न थाल्यो भन्दा मलाई त दबाब दिएर रवि लामिछाने छुटिसके पछाडि 1 घन्टा पछाडि साइन गराएको भन्न थाले। त्यो जेलरले भनेको कुरा र लगत्तै गृह सचिव र मुख्य सचिवसँग बयान लिनुपर्छ। मुख्य अपराध गर्नेहरूलाई जोगाउने अनि रवि लामिछानेलाई फेरि डाम्ने। जसरी सहकारीमा जीबी राईलाई जोगाइयो होइन, मुख्य अपराधी ठगलाई, ब्रान्डेड ठगलाई, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ प्रतिशोधको आधारमा चाहिँ तपाईँको चाहिँ हिरासतमा पुर्याइयो नि। त्यसै गरी अहिले पनि 23 गतेको घटनालाई लिएर पनि चाहिँ तपाईँको चाहिँ ओली र लेखकलाई जोगाउने, मुख्य सचिव र गृह सचिवलाई जोगाउने, सिडिओलाई जोगाउने, फिल्डमा चाहिँ तपाईँको चाहिँ उत्रेको र चेन अफ कमान्ड अनुसार चाहिँ तपाईँको चाहिँ आइजिबीसम्मलाई जोगाउने, रवि लामिछानेलाई चाहिँ सबैको बलिको बोका बनाउने।
अरू नेताहरू चाहिँ हेलिकप्टर चढेर आर्मीले जोगाउने अनि रवि लामिछानेलाई चाहिँ त्यति बेला जोगाउनु पर्दैन थियो भने यो कुरा चाहिँ कसैले पनि किन गर्दैन?
त्यहीबाट भनेको मलाई यिनीहरूको नियतै के रहेछ भन्दा रवि लामिछानेलाई त्यो हुलमा छिराएर चाहिँ उनको ज्यानसम्मको चाहिँ तपाईँको चाहिँ लिलिसम्मको नियत हो जस्तो लाग्यो क्या।
अहिले
यसो हेर्दाखेरि यसलाई बाहिर छोडिदिने, छोडिसके पछाडि नेता भन्ने बित्तिकै जनताले ढुङ्गा हान्ने आगो लाउने गरेका छन्। अब यसलाई पनि ढुङ्गा हान्छन् आगो लाउँछन्, जनताले मारे हुन्छ सकिन्छ भन्ने नियत हो कि जस्तो लाग्न थाल्यो क्या मलाई पनि।
अनि जनयुद्ध गरेर आएका, जनयुद्ध गरे।
36 वर्षदेखि देश लुट्ने लुटेराहरूलाई, मान्छे बेच्नेहरूलाई हेर्नुहोस् चाहिँ हेलिकप्टरमा हालेर सुरक्षित ठाउँमा लगेर राखिदिनु पर्ने, रवि लामिछानेलाई चाहिँ ल तँलाई यहाँबाट छोडिदिन्छु जहाँ जान्छ जा हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यो हुलमा पठाउनुको नियत पछाडि त के देखिन्छ भन्दा त ए हुलले उनलाई सिद्ध्याओस्, यो मार्ने नियत जस्तो देखिँदैन।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
सर, अहिले तपाईँको जुन छानबिन आयोग छ, गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको यो छानबिन आयोगलाई नेपाल प्रहरीले सहयोग गरिरहेको छैन भन्ने कुरा आयो। नेपाल प्रहरीमा त्यति बेला फिल्डमा खटिने को को थिए, कमान्डरहरू को को थिए, फिल्डमा खटिने चाहिँ प्रहरीहरू को को थिए भनेर पत्र काट्दाखेरि चाहिँ उहाँहरूले के भन्नु, हामी सबै खटिएका थियौँ फिल्डमा, कारवाही गर्ने हो भने आइजिपीदेखि तल सबैलाई कारवाही गर्नुहोस्, आइजिपी सहित सबैलाई कारवाही गर्नुहोस्, नत्र भने हामी सबै चाहिँ ड्युटीमा खटेका हौँ भन्नुभएको छ। त्यसो भनेर उन्मुक्ति लिन पाइन्छ र सर फिल्डमा खटेको प्रहरीले?
अब हेर्नु, अब यसमा पनि
कि गोली चलाउने आदेश हामीलाई केपी ओलीले दिएको थियो नै गोली चलाउने आदेश हामीलाई केपी ओलीले दिएको थियो, रमेश लेखकले दिएको थियो भनेर उनीहरूले भनिदिन पर्यो।
दुई थरी,
होइन भने अब सबैलाई बचाउने, सबैलाई चाहिँ हामी सबैलाई जेल हाल भन्नु भने त यो त भएन नि सर।
यसमा पनि दुई थरी हेर्नुहोस्, यसमा पनि दुई थरी कुरा भयो के। एउटा के भयो भन्दा 24 गतेको घटना घटाउनेहरू दैनिक कारवाहीमा छन्। 7 जना त जेल चलानै भइसक्यो, चलानै भइसक्यो, चलानै भयो त।
चलानै अदालतबाटै
ल 7 जना त त्यो अस्ति चाहिँ तपाईँको चाहिँ प्रहरी 3 जना प्रहरी मार्ने छैन, कुटी कुटी मार्ने मध्येको 4-7 जना त जेल चलानै भइसक्यो। हेर्नुहोस् हो, हेर्नुहोस् है, त्यो पनि अपराध हो।
प्रहरी मार्नेलाई त कहाँ छोड्छन् र प्रहरीले नै।
तर त्यो सँगसँगै त्यही बराबरको अपराध त 23 गतेको पनि हो नि। अनि अपराधको पनि क्लासिफाइड गर्ने त, अपराधमा पनि चाहिँ तपाईँ राजनीति गर्ने त हो। त्यही भएर एकजना नेपाल प्रहरीको महिला प्रहरी जो सगरमाथा चढेर आइन्, उनले भन्थिन् नि एउटा पोडकास्टमा, राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण नहुने हो भने यो सब ठिकठाक हुन्छ। हेर्नुहोस्, भयो बिग्रियो कि यहाँनिर। अब अहिले पनि ल हेर्नु त, यहाँ हेर्नु कतिसम्म भयो भन्दा ओली र रमेश लेखक जोगाउने, रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ फसाउने अहिले पनि ग्रान्ड डिजाइन भइरहेछ।
तर एउटा कुरा उहाँ जेलरले त म दबाबमा परेर साइन गरेँ भनेर त
ल अब हेर्नु, यहाँ पनि हेर्नुहोस् है त,
रवि भागिसकेपछि, रवि गइसके पछाडि एक घन्टा पछाडि साइन गरे कि
साइन गरे भने हेर्नुहोस् है, पहिला यो मिडियाहरूले मिडिया ट्रायल कसरी गरे भन्दा पत्र नै नक्कली भने, अहिले पत्र त सक्कली रहेछ नि त। हेर्नुहोस्, सिग्नेचर नक्कली भने, हेर्नुहोस् पहिलाको सिग्नेचर अहिलेको सिग्नेचर के के देखाएर नक्कली भने, सिग्नेचर पनि त उनीहरूले गरेर रहेछ नि त।
हस्ताक्षर।
मिति पनि के हो केरमेन्ट गरेको यो आफैले बनाएर ल्याएको भने, त्यो सबै ठिक रहेछ नि त। अब अहिले हुँदा हुँदा के भन्न थाल्यो भन्दा मलाई त दबाब दिएर रवि लामिछाने छुटिसके पछाडि एक घन्टा पछाडि साइन गराएको भन्न थाल्यो। हेर्नुहोस्, मिडिया ट्रायल पनि कुन ढङ्गले के हिजो पनि त्यसरी गरे
होइन, अनि एउटा कुरा, अनि यो ठाउँमा अनि त्यहाँ गृह सचिवको पनि त ऊ छ भने त स्वीकृति।
हो। अब हेर्नुहोस्,
अनि गृह सचिव चाहिँ किन पर्दामा भने क्या, खोइ गृह सचिव भन्ने कहाँ छ?
अब हो अब म यहीँ आउँदैछु।
गोली हान्ने आदेश दिने त उसमा हुन्छ हक भन्ने कुरा छ।
अब
सिडिओले गोली हान्नको लागि पहिला गृह सचिवलाई सोधेर मात्रै दिन्छन् भनेको छ। अनि त्यो गृह सचिव चाहिँ कहीँ कतै छैन, ऊ चाहिँ मजाले हिँडिरहेछ अनि सबैको नाम काटिरहेछ।
हेर्नुहोस्, अब यसमा गृह सचिव र मुख्य सचिव, हेर्नुहोस् त्यो जेलरले भनेको कुरा र लगत्तै गृह सचिव र मुख्य सचिवसँग बयान लिनुपर्छ। हेर्नुहोस्, यहाँ विभिन्न अनलाइनहरूमा गृह सचिव र मुख्य सचिवको भूमिका चाहिँ हतार हतारमा पत्र लेखिएको कुराहरू बाहिर आएको छ। हेर्नुहोस्, अझै त्यहाँ प्रहरीको एकजना चाहिँ अफिसरको कुरा चाहिँ पनि आएको थियो। त्यस कारणले गर्दाखेरि अब यहाँ फेरि के गरेको छ भन्दा मुख्य अपराध गर्नेहरूलाई जोगाउने अनि रवि लामिछानेलाई फेरि डाम्ने। जसरी सहकारीमा जीबी राईलाई जोगाइयो होइन, मुख्य अपराधी ठगलाई, ब्रान्डेड ठगलाई, अनि रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ प्रतिशोधको आधारमा चाहिँ तपाईँको चाहिँ हिरासतमा पुर्याइयो नि। त्यसै गरी अहिले पनि 23 गतेको घटनालाई लिएर पनि चाहिँ तपाईँको चाहिँ ओली र लेखकलाई जोगाउने, मुख्य सचिव र गृह सचिवलाई जोगाउने, सिडिओलाई जोगाउने, फिल्डमा चाहिँ तपाईँको चाहिँ उत्रेको र चेन अफ कमान्ड अनुसार चाहिँ तपाईँको चाहिँ आइजिबीसम्मलाई जोगाउने, रवि लामिछानेलाई चाहिँ सबैको बलिको बोका बनाउने। हेर्नुहोस्,
एउटा कुरा, त्यति बेला हत्यारा केपी ओली, हत्यारा रमेश लेखक भनेर अहिले जसरी मान्छेले भनिरहेछन् नि, अहिले हामीले तत्काल कसैले उ नभनिकन त हामीले त्यो आरोप लाउन पाइँदैन। तर जति दोषी नैतिक रूपमा जति दोषी KP Oli as a prime minister अनिखेरि Ramesh Lekhak as a home minister हुन्छन् भने आइजिपी चाहिँ हुँदैनन्,
अब हेर्नु, अब त्यसमा पनि त हेर्नु किन हो।
आइजिपी चाहिँ हुँदैनन्। मलाई यति भनिदिनुहोस् न,
अब यसमा प्रष्ट, यसमा
आइजिपी चाहिँ नहुने, सशस्त्रको आइजिपी चाहिँ नहुने, गोली कसले हाने? नेपाल पुलिसले मात्रै हो त? सशस्त्रको गोली कति चल्यो? खोइ आएको रिपोर्ट
तपाईँ यसमा पनि सुरक्षासँग सम्बन्धित भएका विज्ञहरूले प्रष्ट भनेका छन्। हेर्नुहोस्, यदि खरदार सुब्बाले पनि गल्ती गर्छ भने हेर्नुहोस्, त्यसको पनि कसको आदेश अनुसार भनेर त्यो माथि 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 जाँदै जाँदै सचिव हुँदै चाहिँ तपाईँको चाहिँ कहाँसम्म पुग्छ त्यहाँसम्म अनुसन्धान हुनपर्छ। हेर्नुहोस्, जवानले पनि गल्ती गर्छ भने त्यसको चाहिँ आदेश होइन चाहिँ तपाईँको चाहिँ उसलाई कहाँबाट आदेश आएको छ त्यो खोज्दै खोज्दै जाँदाखेरि आइजिबीसम्म पुग्छ। र सामान्य मन्त्रीले पनि गल्ती गर्छ अथवा चाहिँ उसले त्यो गलत चाहिँ आदेश दिन्छ भने त्यसको जिम्मेवारी क्याबिनेटको चाहिँ प्रमुख भएको कारणले गर्दा प्रधानमन्त्रीले लिनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा चाहिँ तपाईँको चाहिँ नैतिक जिम्मेवारीको पनि कुरा हुन्छ क्या। जस्तै गृहमन्त्री र प्रधानमन्त्रीले नै त गोली हान्ने आदेश दिँदैन भन्ने सुरक्षा संयन्त्रका अफिसरहरूले नै भनेका छन्, त्यसले गर्दा हामीले यो विषयमा बोल्ने कुरा आएन। तर नैतिक जिम्मेवारी त लिनु पर्यो नि, होइन?
परेन।
नैतिक जिम्मेवारी त लिनु पर्यो। नैतिक जिम्मेवारी प्रहरीको आइजिपीले लिनु पर्यो, सशस्त्रको आइजिपीले लिनु पर्यो, होइन?
फिल्डमा खटिने त थिए त उनीहरू।
फिल्डमा खटिने सबैले लिनु पर्यो। नैतिक जिम्मेवारी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले पनि लिन पर्यो, सिडोले लिनु पर्यो, गृह सचिवले पनि लिन पर्यो। तर उहाँहरूलाई के गर्यो भन्दा सरुवा गर्यो, सक्यो। हेर्नुहोस्, ओली प्रचण्ड, ओली र चाहिँ लेखक प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिएपछि सकियो। हेर्नुहोस्, गृह सचिवको सरुवा भएपछि सकियो। अब मुख्य सचिवको अब कति समय बाँकी छ, त्यस पछाडि चाहिँ उनको राजीनामा हुने हो, चाहिँ तपाईँको चाहिँ अवकाश हुने होला। अवकाश भएपछि सकिहाल्यो, त्यसपछि राजदूत हुन्छन्, अमेरिका जान्छन्। हेर्नुहोस्, यो देशमा रिटायर सचिव र मुख्य सचिव त को बस्छ र? हेर्नुहोस्, किन भन्दा उनीहरूले बस्न लायकै बनाएको छैन यो देश, उनीहरूलाई थाहा छ, उनीहरू बस्दै बस्दैनन्। त्यो उनीहरूले कहाँ जान्छन् भन्दा चाहिँ तपाईँको युरोप, अमेरिका, चाहिँ तपाईँको क्यानाडा जान्छन्। उनीहरूलाई थाहा छ, उनीहरूले चाहिँ त्यहाँका ब्युरोक्राटहरूले चाहिँ देश बस्न लायक बनाएका छन्, हामीले बस्न लायक बनाएको छैनौँ भन्ने उनीहरूलाई थाहा छ, त्यो उनीहरू यहाँ बस्दैनन्। त्यो नैतिक जिम्मेवारीको प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि यहीँनिर यो अन्तरिम सरकार चुक्यो क्या।
कारवाही गर्दा अनुसन्धान गर्दा पनि 23 गतेको घटनाबाट सुरु गर्न पर्थ्यो। 23 गतेलाई फड्को मारेर 24 गतेसम्म, 24 गते गयो भनिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ के हुने हो भन्दा ओली लेखक जोगाउने, रवि लामिछानेलाई फेरि डाम्ने यिनीहरूले षड्यन्त्र गरिसकेका छन्। त्यही बमोजिम चाहिँ तपाईँको यी क्रियाकलापहरू अगाडि बढेका छन्। हेर्नुहोस्, अब भोलि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका 47 लाख मध्ये 10% मात्रै सडकमा आयो भने अब त अहिलेको नजिरले देखायो नि।
कहाँ आउँछन्? रविलाई त अब फटाइ रहेछन् भन्ने बनाउनको लागि त अब त्यहाँबाट निकालेर कसरी ल्याइयो? फेरि त्यहाँ तपाईँको रासोपाकै नेतालाई पनि ढुङ्गा हानेर रहेछ त, त्यो भिडियो फेरि भाइरल बनाउँदैनन्।
हेर्नु त, ल हेर्नु त, ढुङ्गा हानेर लहटेर रहेछ नि त त्यहाँ।
नखु कारागारमा रासोपाकै नेतालाई पनि ढुङ्गा हाने
अनि ती ज्यान जोगाउनु पर्ने परिस्थिति भएर रहेछ ढुङ्गा हानेर।
होइन।
हेर्नुहोस्,
अरू नेताहरू चाहिँ हेलिकप्टर चढेर आर्मीले जोगाउने, अनि रवि लामिछानेलाई चाहिँ त्यति बेला जोगाउनु पर्दैन थियो भने यो कुरा चाहिँ कसैले पनि किन गर्दैन?
त्यहीबाट भनेको मलाई यिनीहरूको नियतै के रहेछ भन्दा रवि लामिछानेलाई त्यो हुलमा छिराएर चाहिँ उनको ज्यानसम्मको चाहिँ तपाईँको चाहिँ लिलिसम्मको नियत हो कि जस्तो लाग्यो क्या अहिले। हेर्नुहोस्,
अहिलेसम्म अदालतको फैसला आएको छैन, उनी दोषी प्रमाणित भएका छैनन्, उनी अपराधी करार भएका छैनन्। अहिले ट्रायलको लागि होइन, जुडिसियल कस्टडी जस्तै हो अहिले पनि एक हिसाबले भन्ने हो भने पूर्वपक्षको लागि मात्रै हो, उनी जेल त गएन नि त, पूर्वपक्षको लागि मात्रै हो नि त थुनामा होइन।
अभियुक्त मात्रै हो, हो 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 होइन, हो हो
अनि उनको अपराध त अहिले नै तपाईँको फाइनल भइसकेको छैन। उनी पनि त नेता त हुन् नि, देशको पूर्व गृहमन्त्री पनि हुन्।
हो, अनि
अनि अरू नेताहरूलाई चाहिँ हेलिकप्टरमा हालिहाली जोगाउने, अनि रविलाई चाहिँ त्यसरी फ्री किन त्यहाँ छोडिदिएको?
जोगाउनु पर्ने हो। अनि त्यति मात्रै होइन,
त्यो ढुङ्गा हान्ने रासोपाकै नेतालाई ढुङ्गा हान्ने ती मान्छेले रविलाई पनि त्यहाँ ढुङ्गा हानेर मार्दा के हुन्थ्यो भन्छ
अनि यहाँ मिडिया ट्रायल यसरी गरेँ कि म त्यो प्रयोग गर्छु नि, त्यो अङ्ग्रेजी टर्म चाहिँ त्यो टर्मोलोजी प्रयोग गर्छु नि म, term fire of falsehood भन्ने फेरि पनि प्रयोग गरेका गरेकै छन् क्या कि कोही मान्छे चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ घटनामा संलग्न छैन होइन, उसले अपराध कर्म गरेको छैन भने पनि चारैतिरबाट आक्रमण गर्ने र हो कि क्या हो जस्तो बनाउने, यो फायर अफ फल्सहुड अझै पनि यिनीहरूले चाहिँ प्रयोग गरिरहेछन्।
Fire was of falsehood.
मिडिया ट्रायल गर्ने, हेर्नुहोस् त त्यहाँ पहिला केसम्म भन्यो, अहिले त्यो कुरा चाहिँ तपाईँको चाहिँ होइन, त्यो तपाईँको चाहिँ
हात हल्लाउँदै आयो भने चाहिँ त्यो हात हल्लाउँदै आउँदाखेरि ढुङ्गा हान्दा के हुन्थ्यो?
अनि के हुन्थ्यो हेर्नुहोस्।
त्यो न यसलाई मार्छन् भनेर बाहिर छोडिदियो कि
त्यस कारणले गर्दाखेरि अब परिवारका त्यही जस्तो देखियो कि अहिले चाहिँ यसो हेर्दाखेरि यसलाई बाहिर छोडिदिने, छोडिसके पछाडि नेता भन्ने बित्तिकै जनताले ढुङ्गा हान्ने आगो लाउने गरेका छन्। अब यसलाई पनि ढुङ्गा हान्छन् आगो लाउँछन्, जनताले मारे हुन्छ सकिन्छ भन्ने नियत हो कि जस्तो लाग्न थाल्यो कि मलाई पनि अहिले।
अनि जनयुद्ध गरेर आएका प्रचण्ड सेनाको कस्टडीमा, सेनाको सुरक्षामा होइन, सिटिङ प्राइम मिनिस्टर सेनाको हेलिकप्टर चढेर भाग्न पर्यो, त्यो पनि काठमाडौँबाट त्यति पर मकवानपुरमा उपत्यका छोडेर, राष्ट्रपति चाहिँ तपाईँको आफ्नो कार्यालय छोडेर चाहिँ भाग्न पर्यो।
अनि उपत्यकै बाहिरबाट मकवानपुरको सुपाटार ब्यारेकसम्म पुग्नु पर्यो, भैरवनाथगढमा हेर्नुहोस् अगाडि
कोही नारायणहिटी भन्छन्, कोही भैरवनाथ गण भन्छन्। बालेन शाह स्वयं तपाईँको सुरक्षाको के भन्छ सैनिकको सुरक्षामा थिए भनेर बोल्नु भएको छ डाक्टर विजय मिश्रले।
पहिला त्यहाँ गएर यता आएको हो, हो त सबै अनि उनलाई चाहिँ जोगाउनु पर्दैन।
अनि उनी पनि त एउटा नेता हुन् नि त, अनि उनको पनि त ज्यानको माया त सबैलाई बराबर होला नि त।
अनि सबैभन्दा ठुलो कुरो त अपराधी भए पनि उसको मानव अधिकार हुन्छ, उनी त अभियुक्त मात्रै हो, अपराधीलाई पनि बचाउनु पर्छ के। हेर्नुहोस्, उनी त अभियुक्त मात्रै हो, नम्बर एक। उनी पूर्व उपप्रधान सहित गृहमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको सभापति भने अदालतबाट उनी दोषी करार नभएको सन्दर्भमा विशेष परिस्थितिमा उनलाई चाहिँ हेलिकप्टरमा हालेर सेनाले उद्धार गर्न पर्थेन?
त्यही त,
ज्यान त जोगाउनु, पहिला ज्यान त जोगाइदिनु पर्यो नि। ज्यान जोगाएपछि न अनि चाहिँ तपाईँको चाहिँ अरू काम कारवाही गर्न सकिन्छ होइन। दोषी प्रमाणित गरेर जेलमै हाल न, हामीलाई चाहिँ तपाईँको चाहिँ टाउको दुखाइ हुँदैन क्या। तर एउटा व्यक्ति जो अहिले अभियुक्त मात्रै छ, उनलाई चाहिँ तपाईँको चारैतिरबाट राजनीतिक प्रतिशोध गरेर चाहिँ ठुङ्गेको ठोकै छ। अनि अरू सबै नेतालाई 36 वर्षदेखि देश लुट्ने लुटेराहरूलाई, मान्छे बेच्नेहरूलाई हेर्नुहोस् चाहिँ हेलिकप्टरमा हालेर सुरक्षित ठाउँमा लगेर राखिदिनु पर्ने। रवि लामिछानेलाई चाहिँ ल तँलाई यहाँबाट छोडिदिन्छु, जहाँ जान्छ जा, हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यो हुलमा पठाउनुको नियत पछाडि त के देखिन्छ भन्दा त ए हुलले उनलाई सिद्ध्याओस्, यो मार्ने नियत जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यो यसमा पनि चाहिँ तपाईँको चाहिँ यो विवेकमा जब मान्छेको चाहिँ तपाईँको चाहिँ बिर्को लाग्छ नि होइन, मान्छे जब विवेकको बन्दकी राख्छ नि, त्यस पछाडि उनले चाहिँ तपाईँको चाहिँ सत्य कुरा लेख्न पनि सक्दैन, बोल्न पनि सक्दैन। नेपालको पत्रकारिता अहिले अधिकांश त्यस्तो भएको छ। हेर्नुहोस्, त्यो देखियो नि, देखिएन?
धेरै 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 सन्दर्भमा देखिने अहिले उहाँ
मिडिया ट्रायल गरेको गरेछ, मिडिया ट्रायल गरेको गरेछ। हेर्नुहोस्, वाङतै वाङ परिसक्यो कि यिनीहरूले भनेका कुरा सब असत्य हुन् भन्ने कुरा हेर्नुहोस् प्रमाणितै भइसक्यो। त्यही पनि लेख्न छोडाएको छैन। किन भन्दा यिनीहरूको रवि लामिछानेको नाम उच्चारण नगरिकन त्यो टिआरपी बढ्न बढ्ने, टिआरपी नउठिकन चाहिँ तपाईँको चाहिँ डलर नझर्ने, डलर नझरिकन यिनीहरूको चाहिँ स्वास्नी छोरछोरी पाल्न नपुग्ने पैसा। यिनका स्वास्नी छोरछोरी पाल्नको निमित्त रवि लामिछानेको नाम पटक पटक यिनीहरूले उच्चारण गर्नु परेको छ क्या। जस उनले त्यहाँभित्र बसेर यिनीहरूको उद्धारै गरिदिएका छन्। हेर्नुहोस्,
त्यही त, अस्ति राजदरबारले पनि अथवा भनौँ पूर्व राजाको पारिवारिक सदस्यताकै तपाईँको अध्यक्षतामा अथवा उहाँहरूको संलग्नतामा राजनीतिक दल खोल्ने भन्ने कुरा आयो। अहिलेसम्म त्यसको आधिकारिकता पुष्टि कहीँ पनि भएको छैन। फेरि देशको प्रमुख मिडियाले लेखायो नि,
जे पनि लेखिदिन्छ नि यिनीहरू, जे पनि लेखिदिन्छन् कि यिनीहरू। हेर्नु न, राजाले दल खोल्दै भनेर लेखिदिन्छन्, घरि घरि कुलमान घिसिङले दल खोल्दैन भनेर लेखिदिन्छन् फेरि, होइन? कुलमान घिसिङ उहाँ होइन होइन मैले मन्त्रीहरूले राजीनामा दिन्न भनिरहेछन्, अब भित्र के हो के हो त हामीलाई थाहा छैन फेरि, होइन?
बालेन कुलमान सुमना मिलेर खोल्ने रे पनि।
सब मिलेर भन्दैछन्, होइन? अब मलाई जहाँसम्म लाग्छ बालेन त चाहिँ राजनीतिक चरित्रको मान्छे होइन, उनी राजनीतिक दल खोलेर अध्यक्ष बन्ने भन्दा पनि महानगरपालिकामै दोस्रो पटक उनी फर्किँदैनन्। उनलाई राजनीतिभन्दा र्याप नै ठिक छ, त्यही उनको भविष्य छ क्या। उनको पेसा इन्जिनियर र त्यही र्यापमै भविष्य छ, त्यही र्याप ब्याटल गरून्, होइन? अब 2-4 हजार 5 हजार भइहाल्छन्, टिकट काट्यो भने चाहिँ तपाईँको 5 हजारले नि हेरिदिइहाल्छन्। अनि राम्रो चाहिँ व्यापार त त्यहाँ हुन्छ, यहाँ विकार के छ तपाईँको चाहिँ, होइन?
ऱ्यापमा त धेरै छ नि तपाईँको, वर्ल्ड टुर हुँदो रहेछ अहिले, के के हुन्छ के के हुन्छ होइन, कमाइ राम्रो छ।
अनि हो, अब त झन् नाम पनि कमाइसकेका छन्, होइन? दुर्गेश थापा जस्तो संसारका मुलुक गयो जान चाहिँ भ्याइ नभ्याइ हुन्छ नि उनलाई, त्योतिर लागेको हुन्छ क्या। उनको राजनीति चेत छैन, उनले त्यो गर्दैन।
ल ठिकै छ, त्यो यो विषयलाई मैले अब एन्ड गरेँ होइन। अर्को कुरा चाहिँ तपाईँले मेरै अन्तर्वार्तामा भन्नुभएको थियो कि कति वर्षमा 13 पटक कि कति पटक माओवादी के अरे पार्टी विभाजन गर्ने, पार्टी फुटाउने, के के गर्ने भन्नुभएको थियो नि प्रचण्डको सन्दर्भमा। प्रचण्डले फेरि एकपटक चाहिँ माओवाद छोडेरे, माओवादी भन्ने पार्टी नै अब अहिले कहाँ गयो भन्ने कुरा थाहा भएन। अब Samajwadi party, Nepali communist Samajwadi party निर्माण गर्नको लागि उहाँ माधव नेपालको काँध चढ्नु भएको छ होइन। अब माओवाद सकियो होइन त, माओवादी नै सकियो।
अब पहिलो कुरो तपाईँले अहिले उसमा प्रश्नमा प्रचण्ड भन्नुभयो। अब तपाईँले अबको अब 20 गते भने भोलि होइन कि पर्सि हो?
भोलि होला होइन, पर्सि 20 गते भोलि उन्नाइस
भोलि हो, पर्सि। पर्सिको कार्यक्रम पछाडि तपाईँले उहाँलाई प्रचण्ड भनेर पुच्छा झुन्याइरहन पर्दैन, किन भन्दा उहाँ माओवादी छैन्जेल त्यो टेक नाम हो प्रचण्ड भन्ने।
पर्दैन।
अब माओवादै छोडिसके पछाडि त पुष्पकमल दाहाल मात्रै हो। अब हेर्नुहोस्, पुष्पकमल दाहाल मात्रै हो, प्रचण्ड भन्न परेन, अब दुःख गर्न परेन हामीले।
ए पुष्पकमल दाहाल, ए अब त्यो ट्याग हटाइदियो हुन्छ।
दुईवटा नाम होइन चाहिँ तपाईँको चाहिँ छन्द नाम झुन्याइरहन परेन उनलाई, अरू अरूको पनि त्यो परेन एउटा। दोस्रो कुरो भनेको यो पार्टी एकता होइन, यो अभियुक्तहरूको एकता हो। हेर्नुहोस्, अब माधव नेपाल नै अभियुक्त, अग्नि सापकोटा नै अभियुक्त, अरू अरू पनि अभियुक्त, प्रचण्ड नै सेरा दरबार भनेको छ, त्यो पनि खोलिने होला होइन।
के भने फेरि?
यो अभियुक्तहरूको एकता हो, यो पार्टी एकता होइन। र अर्को मैले चाहिँ कमनली भन्ने गरेको कुरा, यो यिनीहरू फुटे पनि लुट्ने हो, जुटे पनि लुट्ने हो। हेर्नुहोस्, र अहिले यिनीहरूले फेरि ठगी धन्दा चलाए, अर्को पसल। हेर्नुहोस्, यो ठगी पसल हो। यिनीहरूले यो त्यो कम्युनिस्ट पार्टीहरू एक भएर पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि एउटा लहर आयो नि, त्यही लहर ल्याउन सकिन्छ कि फेरि एकचोटि जनता झुक्क्याउन सकिन्छ कि भनेर गरेको चाहिँ यो रिहर्सल हो।
के हुन्छ भने
तर मलाई जहाँसम्म लाग्छ अहिले ट्रेनमा चलेको छ नि, अहिले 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 एउटा अहिले सोसल मिडियामा एउटा ट्रेन्ड चलेको छ क्या।
एउटा सानो कुरा भन्छु कि
ट्रेन्ड के चलेको छ भन्दा पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, अनि नेता मा कुने, अनि सिट चाहिँ 6 कुने भनेको छ।
खोइ के हो थाहा छैन, त्यो अब उनीहरूलाई सोध्न जानुपर्छ।
अब त्यो के हो हेर्नुहोस् है, अब वास्तविकता चाहिँ त्यही हो कि जस्तो लाग्छ क्या मलाई अब यिनीहरूको।
तर यो एउटा कुरा चाहिँ के हुन्छ नि, कोही कोही यसो फटा पसलेहरू हुन्छन् नि, तिनीहरू एक ठाउँमा गएर दोकान खोल्छन् होइन, अनि सस्तो सस्तो भन्छन् होइन, के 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 भन्छन्, अनि रद्दी मालहरू सबै भिराउँछन्। अनि त्यो ठाउँमा ऊ जब एक्सपोज हुनु हुन लाग्छ नि त, त्यसलाई उसले ठ्याक्कै सटर बन्द गरेर अर्को ठाउँमा जान्छ, अर्कै नामबाट उसले खोलिहाल्छ होइन। भनेपछि यो पनि त्यही भएको हो।
त्यही हो ठ्याक्कै। हेर्नुहोस्, यो पनि चाहिँ तपाईँको पटके भन्छ नि, पटके चोर भने त पटके चोरले एक ठाउँबाट त चोर्दैन क्या।
अँ अँ
हेर्नुहोस्, आज न्यु रोडतिर हान्यो भने भोलि बौद्धतिर जान्छ, हेर्नुहोस्, अनि त्यहाँबाट बस पार्कतिर जान्छ, नयाँ बस पार्कतिर, त्यो सातो बाटोतिर आउँछ, हेर्नुहोस्।
अँ अँ
तर उसले पटके काम गर्न छोड्दैन, यिनीहरू पटकेहरू हुन्। त्यसैले मैले एउटा कमन चाहिँ तपाईँको चाहिँ त्यो राइमिङ भन्ने गरेको छु, यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने। यिनीहरू फुटे पनि लुट्ने नै हो। हेर्नुहोस्, फुट्यो भने नि के हो भन्दा आफ्नो पार्टीको 4 जना मन्त्री बनाउने होइन, फुटेर पनि, जुटेर पनि के हो नि भन्दा फेरि लुट्ने नै हो तपाईँ हामीलाई।
होइन, गर्ने चाहिँ के भने, गर्ने चाहिँ के होला सर? तपाईँ हामी त्यत्रो देवघाट गएर ठाउँ पनि हेर्दै आएको थियौँ होइन, त्यो वारी बरको पिपल पारी के अरे वारी बरको बोट पारी पिपलको बोटमा चाहिँ टक्क बसे हुन्छ भनेर भन्नुभएको थियो।
पिपलको बोट।
पुष्पकमल दाहाल मात्रै होइन क्या, माधव कुमार नेपालले पनि अब यो उमेरमा होइन देशलाई दिनु, उनी प्रधानमन्त्री बनेर दिइसके, प्रचण्डले पनि 3 पटक प्रधानमन्त्री बनेर देशलाई दिनु जति योगदान दिइसके, जति मार्नु थियो गर्नु थियो भोग्नु थियो गरिसके, अब काशी गए हुन्छ, देवघाट गए हुन्छ, विश्राम लिए हुँदैन भनेको छ यिनीहरूले।
अनि यिनीहरूलाई उपत्यका प्यारो भए ओसोको आश्रम गएर बसे हुन्छ होइन, बरु यिनीहरूलाई त्यहाँ एउटा घडेरी दिउँ, एउटा घर पनि बनाइदिउँ होइन।
ओसो आश्रम पनि छ होइन।
बारम्बार जनतालाई लुटिरहने ढाँटिरहने भन्दा बरु राज्यले नै चाहिँ तपाईँको चाहिँ एउटा घर पनि बनाइदिउँ, यिनीहरू फेरि अलिक घरबार पनि विहीन भएको छन् होइन, र त्यहाँ राखिदिउँ, ओसोमा ध्यान गरून् चाहिँ तपाईँको चाहिँ, अनि चाहिँ तपाईँको चाहिँ धर्मशास्त्रका किताबहरू पढुन्, रामायण गीताहरू पढुन् होइन, त्यो प्रायश्चित गरून् के। तर यिनीहरू अझै पनि चेत्नेवाला छैन, यिनीहरू सच्चिने मुडमा छँदै छैन क्या। यिनीहरू चाहिँ सकिने नै बाटोमा लागेको कारणले गर्दा अब यिनीहरूलाई चाहिँ हामीले त्यो भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो, काँध हाल्न सकिँदैन। यिनीहरूको यो पार्टी एकता कुनै पनि औचित्य छैन। पहिलो कुरो त नेपालमा कम्युनिस्टै छैन। म आफै 56 सालबाट 79 सालसम्म कम्युनिस्टमा लागेर अन्तत नेपालका कम्युनिस्टहरू कोही पनि कम्युनिस्ट होइन, यिनीहरू सबै अपर्चुनिस्ट हुन् भनेर चाहिँ तपाईँको चाहिँ तेरो चाहिँ पार्टीको केन्द्रीय सदस्य तैँ खा भनेर छोडेर राजीनामा दिएर आएको मान्छे हो म। हेर्नु, त्यो पनि 3.5 वर्ष भइसक्यो होइन।
केन्द्रीय सदस्य छोडेर होइन।
त्यस कारणले गर्दाखेरि यो अपर्चुनिस्टहरूको चाहिँ गठबन्धन हो। यिनीहरू भोलि अलिकति मात्रै पनि अवसर नमिल्ने बित्तिकै फेरि कति टुक्रा हुन्छन् ठेगान छैन। श्रीमान श्रीमतीको त कुरा मिलेन, छुट्टिन पर्यो, मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर लेख्न पर्यो। हेर्नुहोस् होइन, अनि हेर्नु त
फेरि घरमै दुईवटा दल होइन त्यहाँ त, त्यहाँ अर्कै दल खोल्दैछन् होइन।
सुरु भइसक्यो त अर्को दल। थाहा छैन रेशम चौधरीको चाहिँ हिजो हेर्नु न एउटै ड्रेसमा गएको अस्ति निर्वाचन आयोग, यता दाजुभाइ बस्न सकेन एकै ठाउँमा रेशम के अरे हाम्रो यो सिके राउतको, हेर्नुहोस् त्यहाँ पनि फुटिसक्यो।
तपाईँले मेरो भतिजा एउटा चिन्नुहुन्छ होला क्या, सुरेन राज खत्री भन्ने होइन। अब त्यति धेरै पोलिटिकल मान्छे त उनी होइनन्, पहिला एकताका यो नेपाली काङ्ग्रेसलाई अलिकति समर्थन गर्थे, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भनेर हिँडेको थिए। अस्ति एउटा खतरा स्ट्याटस लेखेँ, मलाई बडो दामी लाग्यो क्या। के लेखेका छन् भने, एउटा सानो व्यवसाय गर्ने भन्नुहोस्, हजार थरी कागजको आवश्यकता, सयौँ शङ्का र कैयन हन्डर आइपर्छ, तर कसैले दल खोल्ने भनेर पाखुरा सुर्किन नपाउँदै भाग खान बसेकाहरूको वाइवाई आइहाल्छ र भोलिपल्टै दर्ता पनि हुन्छ। गरी खानेको पछि लागे कहीँ पुगिन्न, ठगी खानेको पछि लागे जहाँ पनि पुगिन्छ भनेर होला दलको वरिपरि सबै भुनभुनाउन जुन देशमा इलम गर्ने भन्दा नेता बन्नेको लर्को लामो हुन्छ, त्यो देश उँभो लाग्न कठिन हुन्छ। सरी है, यो चाहिँ उनले पनि कपी गरेका रहेछन्, पत्रकार समा थापा लेखेका रहेछ।
समा थापाको।
म चाहिँ उनको मात्रै देखेँ, मसँग उहाँ फ्रेन्ड हुनुहुन्न, उहाँले क्रेडिट दिनुभएको रहेछ पछि चाहिँ होइन। तर साँच्चै भन्यो भने जुन देशमा इलम गर्ने भन्दा यो ठगी खाने जो दोकान खोल्नेहरूको जुन भिड छ नि, हेर्नुहोस् त, 125 कति 158 कति पुग्यो भने दल 200 पुग्नु।
अब यो जेनजीको प्रदर्शन पछाडि नै 17वटा दल निर्वाचन आयोगमा गइसक्यो, 17वटा।
हाम्रो डाक्टर गोपीलाल नेउपाने सरले त खोल्नुभएको छ दल अनि
अनि हेर्नु त, अब मलाई जहाँसम्म लाग्छ यिनीहरूले एकजना मरेको बराबरको होइन, एकजना शहीद बराबर एक दल पुर्याउँछन् होला।
एउटा दल।
45जना हिजो शहीद घोषणा भएर रहेछ होइन, 42जना मृतकहरू आन्दोलनमा र 3जना चाहिँ प्रहरी जो मृतक भए होइन, 45जना शहीद घोषणा गरेका रहेछन्। कमसेकम अब चाहिँ निर्वाचन आयोगमा यिनीहरूले 45 दल चाहिँ पुर्याउँछन्, एक शहीद एक दल। हेर्नुहोस्, मान्छेको कोख रित्तिएको छ होइन, अहिले पनि चाहिँ तपाईँको आँखाबाट आँसु चाहिँ तपाईँको चाहिँ रोकिएको छैन, सिउँदो पुछिएको छ। हेर्नुहोस्, बुढेसकालको सहारा चाहिँ तपाईँको चाहिँ खोसिएको छ। यिनीहरूलाई हेर्नुहोस् त, कोही मन्त्रीको नाम लिएर जान्छन् प्रधानमन्त्री कार्यालय, अर्को हुल जान्छ च्वाट्टै काटिहाल्छ अरे, त्यो मान्छेलाई मन्त्री बनायो भने खबरदार भन्छ अरे। हेर्नुहोस्
के भावना राउतको नाम काटे रे भन्ने कुरा आइरहेछ, रक्षा बमको नाम काटे भन्ने आइरहेछ।
होइन, हेर्नुहोस् है। अनि यता चाहिँ तपाईँको चाहिँ दल खोल्नलाई चाहिँ सबै तातिएका छन्। हिजो नेपो बेबी भनेर चाहिँ नेताका छोराछोरीहरूको फोटो एक्सपोज गरियो, आज ती आन्दोलन गर्नेहरू 5 तारे होटलमा चाहिँ पार्टी घोषणा गर्ने भनेर कार्यक्रम गर्छन्, फेरि 5 तारेमा चाहिन्छ। हेर्नुहोस् है, अब यहाँ के भन्ने हो हामीले, हेर्नुहोस्। अब भन्यो, कुरा गर्यो, कुरो दुःख भने जस्तो ए हामीलाई भनिहाल्छ, फेरि मुर्गी बाटेर आइहाल्छ, तारा किटिहाल्छ। हेर्नुहोस्, यहाँ त सत्य बोल्ने जमानै छैन नि, भलाएको त जमानै छैन। हेर्नुहोस्, चाहिँ तपाईँ हस् हजुर हुन्छ हजुर भन्यो, चाहिँ तपाईँको चाहिँ हजुरले गरेर त सब ठिकठाक छ नि हजुर भन्यो, लास्टमा चाहिँ तपाईँको हेलिकप्टर पुछार समाचार भाग्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ त्यो स्टाटस मैले पनि पढाएको थिएँ समा थापाको होइन, मैले चाहिँ उहाँले नै लेखेर पढाएको थिएँ होइन।
ए त्यही त, म चाहिँ यहाँ भतिजले लेखा मात्रै देखेँ होइन, म माफी चाहन्छु मैले।
मैले स्क्रिन मलाई अलिक त्यो चाहिँ अलिक चोटिलो लागेर मैले पनि स्क्रिनसट गरेर राखेको थिएँ होइन समा थापाको।
वास्तवमा सत्य कुरा त्यही हो। दल खोल्न जाने हो भने चाहिँ तपाईँको चाहिँ एकैछिनमा सब टाकटुक भइहाल्छ हेर्नु।
त्यही त होइन,
तर तपाईँ केही गरी खान्छु भनेर आफ्नै हात पाखुरा होइन, आफ्नै चाहिँ मेहनत, सिप होइन, अनुभव होइन, योग्यता क्षमता प्रयोग गर्छु भनेर तपाईँ उद्योग धन्दा खोल्न जानुभयो भने तपाईँले त्योभन्दा तपाईँलाई ठुलो हन्डर त्यो केही पनि हुँदैन।
के कुरा गर्नु के अलिकति म जोड्छु ल सर।
त्यही भएर त्यहाँ पनि तपाईँले के कसलाई समात्नुपर्छ भन्दा दलाल समात्नुपर्छ।
मेरो भाइ अस्ट्रेलियामा उसले सानोतिनो दोकान गरेको छ होइन। अब त्यहाँको होलसेलरहरूबाट लिनुभन्दा आफ्नै ठाउँमा पाउने सामानहरू चाहिँ म आफै एक्सपोर्ट गरेर यहाँबाट लान्छु भनेर उसले यहाँ एउटा कम्पनी खोल्नको लागि आयो। कम्पनी खोल्नको लागि ऊ कहाँ गयो भन्दा पहिला कम्पनीमा गयो होइन, कम्पनी खोल्यो, त्यस पछाडि त्यो उद्योगमा जानुपर्ने रहेछ दर्ता गर्न, त्यहाँ झनै झनै एक हप्ता त्यहीँ लाग्यो हेर्नुहोस्। त्यस पछाडि त्यहाँबाट फेरि त्यो के एक्जिम कोड कि के भन्ने लिनुपर्ने रहेछ, त्यो लिनको लागि ब्याङ्कमा जानुपर्ने रहेछ। ब्याङ्कमा गएर तपाईँको ब्याङ्क ग्यारेन्टी एउटा लेटर चाहिने रहेछ, ब्याङ्क ग्यारेन्टी भन्ने लेटर। ब्याङ्कमा पैसा भने चाहिँ त्यो डिपोजिट पनि गरिदियो, तर त्यो कम्पनी दर्ता गरेको आज एक वर्ष पुरा भइसक्यो, अहिलेसम्म पनि त्यो एनआइसी भन्ने ब्याङ्कले त्यो ब्याङ्क लेटर दिएन। त्यही बेला भाइ म 24 घन्टामा दिन्छु भनेर त्यति बेला ब्याङ्कको त्यो के हुन्छ नि बिएमले भनेको आज 24 घन्टा अलि बिताएन कि जस्तो लाग्छ क्या मलाई। भनेपछि एउटा मान्छेले गरी खानको लागि नि उसले अनिखेर त्यस पछाडि यो सबै झन्झट देखिसकेपछि ल भयो प्रभु बरु म बिचौलियालाई पैसा तिरेर लान्छु भनेर उसले बिचौलियाकै मार्फत लिएर गयो क्या।
हो, त्यही भएर यो देशमा देश लुट्छु, जनता ठग्छु, त्यसको निमित्त मलाई चाहिँ सर्टिफिकेट देऊ भनेर दल दर्ता गर्न गयो भने ठिक गरेछस् तैँले, देश लुट्नु नै हो, जनता ठग्ने नै हो, भ्रष्टाचार गर्ने नै हो, तर तुरुन्त सर्टिफिकेट दिनुपर्छ, त अच्छा मान्छे आइछस्, हेर्नुहोस् त ठिक ठाउँमा आइस् भनेर ढ्याक्क दल दर्ताको प्रमाणपत्र दिइहाल्छन् हेर्नुहोस् है।
अहिले त चिया खानु गयो भने दुईवटा अध्यक्षसँग ठोकिन सक्छ भन्दै थियो कि डाँडा चाहिँ
तर अनि कस्तो कुरा हुन्छ, यहाँ घरा झगडा पर्ने स्थिति आइसक्यो।
पऱ्यो भने त
श्रीमती एउटा पार्टी, श्रीमान एउटा पार्टी, छोराहरू जेन्जी पार्टी। हेर्नुहोस् त तपाईँ अर्को कुरा एउटा मनन गर्ने कुरा होइन, मैले सम्झिहालेँ, तपाईँले प्रश्न गर्नुहुन्छ कि हुन्न कि मैले अर्को पनि एउटा सूचना के पाइरहेको छु भन्दा हामीलाई हिजो धर्मको आधारमा जुन शक्तिले चाहिँ तपाईँको जुधायो नि होइन, त्यही शक्तिले अहिले हामीलाई उमेरको आधारमा जुधायो। जेन जेड भन्यो, जेन एक्स भन्यो, जेन वाई भन्यो, जेन अल्फा भन्यो होइन। अब एउटा परिवारमै सबै हुन्छ हेर्नुहोस् होइन, हजुरबा भन्यो जेन एक्स हुन्छ, बुवा भन्यो चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ त हामी भन्यो जेन वाई हुन्छ होइन, अर्को जेन एट जेड तयार छँदैछ, अझ तपाईँ नाति पुस्ता भन्यो अल्फा, अर्को पनाति पुस्ता भनेको बिटा पुस्ता पनि तयार भइसकेका हुन्छ एउटै परिवारमा। अब हेर्नुहोस् त यही परिवारमा चाहिँ विभाजन ल्यायो। फेरि त्यही शक्ति जसले यो दुईवटा आधारमा चाहिँ हाम्रो समाजलाई विभाजित गर्यो, त्यही शक्तिले जातको आधारमा फेरि चाहिँ तपाईँको विभाजित गर्दैछ र त्यो म निकट भविष्यमै देखिरहेको छु। हेर्नुहोस्, तपाईँलाई लाग्छ कि राजेन्द्र महतोको पाथिभराको मायाले होइन, चन्द्र ढकालले पाथिभरामा केबल कार बनाउँछन्, त्यसरी पाथिभराको महत्त्व घट्छ, त्यही कारण त म तराईबाट होइन चाहिँ तपाईँको सर्लाहीबाट पनि पाथिभरा जोगाउन जानुपर्छ भनेर होइन, जनकपुरको माया नभएर हेर्नुहोस् है चाहिँ तपाईँ पाथिभरा गएका हुन्, मुकुलुङ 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 भन्दै लट्ठी टेक्दै तपाईँलाई त्यो लाग्छ? यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ भित्रभित्र षड्यन्त्र भइरहेछ र त्यही शक्तिले आफ्नो इन्ट्रेस्ट अझै पनि उसको पुरा भएको छैन। हेर्नुहोस्, जो जेनजीको आन्दोलन हाइज्याक गरेर होइन उनले आफ्नो मान्छे त्यहाँ सरकारदेखि लिएर सबै संयन्त्रमा पठाउन खोजेको थियो, त्यो फेरि पनि के भयो भन्दा छिमेकी शक्तिले थाहा पाइसके पछाडि नेताहरूको ज्यान पनि जोगिएको छ र चाहिँ तपाईँ कमसेकम नेपालको भूमि चाहिँ पश्चिमा राष्ट्रको प्लेग्राउन्ड हुनबाट पनि थोरै हदसम्म, थोरै बहुत हदसम्म जोगिएको छ।
प्लेग्राउन्ड
अझै पनि उसले आफ्नो प्रयत्न चाहिँ तपाईँको चाहिँ जारी राखेको छ। अब ऊ जातको आधारमा जुधाउँदैछ कि बाहुनहरूको विरुद्धमा चाहिँ तपाईँको सबैलाई प्रयोग गरेर माथिका चाहिँ तपाईँको शेर्पा होइन चाहिँ तपाईँको जनजाति सबै जो र तलका चाहिँ तपाईँको मधेसवादीहरूलाई समेत जोडेर बिचका बाहुनलाई चेपोमा पारेर त्यो ढङ्गले चाहिँ जाति युद्ध गराउने ठाउँमा ऊ अझै पुगिरहेछ। त्यही गर्दा योबाट हाम्रा चाहिँ निकायहरू सचेत हुनपर्ने म देख्छु। र उनीहरू यो किसिमले लागिरहेछन् होइन, हिडन फ्याक्टर यो छ।
त्यो चाहिँ
अनि मान्छेहरू भन्छन् बालेन शाहको कुन तागतले उनी प्रधानमन्त्रीको चाहिँ बालुवाटारभित्र छिर्छन्, स्थानीय तह त 753 छ, हर्क साम्पाङलाई बालुवाटारको ढोका बन्द हुने, अरूहरूलाई पनि बन्द हुने, उनलाई चाहिँ फेरि स्वाट्टै खुल्ने। अनि त्यो सागर ढकाल भन्ने मान्छे कुन कोठाबाट गयो फेरि होइन बैठकमा?
एकछिन एकछिन सर, यहाँ ठ्याक्कै कस्तो एउटा प्रश्न सोध्छु ल यहाँनिर, अनि तपाईँलाई अलिक सजिलो हुन्छ कि। त्यो विप्लवको छोरो प्रकाश चन्द भन्ने जेएनजीको अगुवा अरे होइन, आज देख्नु भएको छ नि पत्रकार सम्मेलन गरे, म लिन्छु जिम्मेवारी भन्दै आइरहेछन् होइन।
उनी अहिले आइसक्यो फेरि 55 दिनदेखि 55 दिन पछाडि।
अनि लेनिन विष्ट अब जेएनजीको के भन्छ संयोजक होइन। त्यस पछाडि तपाईँले भन्नु सागर थापा त के अरे सागर ढकाल त तपाईँको जेएनजीको प्रतिनिधित्व गरेर वार्ता गर्नको लागि बालुवाटारभित्रै छिरे। अब सुदन गुरुङ त हालिमुहाली नै भइहाल्यो। अनि बिचरा मरिदिने चाहिँ सबै गरिबका छोराछोरी। अहिले त बाफ्रे म त जेएनजी अगुवा भनेकाहरूको अनुहार देख्दा त छक्क पो पर्छु। के हो सर यो?
सबै नेपो बेबी छन्।
निकोलस भूषाल ऊ जेएनजीको अगुवा।
त्यो हो र अहिलेको जेनजीका अगुवा भनेकाहरू आधा आधी जति नेपो बेबी छन्। जो नेपो बेबी ट्रेन्ड भनेर चलाइयो नि, यिनको हेर्नु न पृष्ठभूमि, आधा आधी जति, सबै त म भन्दिनँ, आधा आधी त नेपो बेबी नै छन्। कसरी हाइज्याक भयो यो आन्दोलन हेर्नुहोस्। सत्य कुरा गऱ्यो भने यहाँ मान्छे चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ दारा किट्छन्।
तर एउटा के रहेछ भने इतिहासमा जहिले पनि, नेपालको इतिहासमा जहिले पनि के रहेछ भने लुटिने भुटिने कुटिने चुटिने चाहिँ गरिबका छोराछोरी रहेछन् होइन। हालिमुहाली गर्ने र तिनकै लास तिनकै रगतमाथि तिनकै खरानीमाथि होइन हालिमुहाली गर्ने र सत्ताको त्यो भऱ्याङ चढ्ने चाहिँ त्यही टाठाबाठाहरू नै रहेछन्।
त्यही त हो नि, संसारमै त्यही छ।
अस्ति पनि भने मैले बब्लु गुप्तालाई मैले आन्दोलनको अग्र मोर्चामा देखाएको थिएँ, गोलीले फेरि उनलाई देखेन, गरिबकै छोराछोरी मात्रै देख्यो, फेरि उनी मर्नुपर्छ भने होइन, मेरो प्यारो भाइ हो नमर्नु उनी होइन, लामो आयु भएको छन्।
होइन, उनी पनि गरिब त गरिबै रहेछन्, घर सर यसो हेर्दाखेरि उहाँ अब खै के हो
को नेताको छोरा उनी कहाँ गरिब हुन्छन्, उनको बा नेता अनिखेरि थाहै छैन तपाईँलाई।
खै के हो मलाई होइन। अब भेटघाट त पटक पटक भएको हो होइन, दाइ बोलिदिनु पऱ्यो, म पनि पर्यटन मन्त्री हुने भनेको होइन, चाहिँ त युवा तथा खेलकुद भनेका छन्, हामी मधेसीलाई हेप्यो, त्यस कारणले गर्दा तपाईँले बोलिदिनु पऱ्यो भनेर उनले भने, मैले बोलिदिएँ पनि होइन। तिहार अगाडि आएको थिएँ मबाट 40-45 मिनट कुरा भयो होइन, तर मन्त्री भएपछि फेरि फोन गरेका छैनन्।
त्यही त म त अझै पनि भन्छु क्या, त्यो केपी खनाल थियो त्यहाँ अग्र मोर्चामा बस्ने होइन, थिए भनौँ, सरी किन त्यो शब्द प्रयोग गर्ने, बब्लु गुप्ता थिए होइन, तपाईँको हेमराज थापा थिए मैले देखेकाहरू, सोम शर्मा थिए होइन। त्यो सोम शर्मालाई त ऊसँगै आन्दोलनमा सँगै भएको मान्छे चाहिँ फ्याट्टै गोली लाएर ढल्यो गरिबको बच्चो, तर उनको त उनले काखमा त्यो मान्छेलाई लिएको हो, त्यो रोको त्यो फोटो पनि भाइरल भयो, तर पटके आन्दोलनकारीहरूलाई त फेरि लाग्दैन गोली, प्रहरीले पनि चिने आउँछ फेरि।
हो हो भयो हो खै के हो खै के हो। अब यो चाहिँ अचम्मको कुरा छ होइन।
अचम्मको कुरा छैन त ल भन्नुहोस् न। मैले फेरि यो भने होइन है, मलाई अस्ति गाली पनि गरेँ, त कन्सपिरेसी थ्योरी मात्रै बनाउँछस् भने।
अनि होइन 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 यस्तो यस्तो हो कि तपाईँ हाम्रो चेत भनेको त यो तपाईँ हामी हाम्रो चेत भनेको चाहिँ यो ऋषिमुनिको देशमा, यो बुद्धको देशमा युद्ध अशान्ति कसैको पनि काँडाले पनि नकरोस्, एक थोपा रगत पनि नबगोस् भन्ने हो हामी त।
आँखाले देखाएको कुरा बोल्ने हो सर म त, मेरो बरु मलाई मारुन् होइन।
हेर्नुहोस्, तर अब के गर्नुहुन्छ, अब त्यो भयो। अब त्यो हुँदा हुँदै पनि फेरि चाहिँ तपाईँको चाहिँ सबै गोली चाहिँ भोका पेटका स्कुलको ड्रेस लगाएका बच्चा बच्चीलाई मात्रै गोली लाग्यो।
त्यो गाडीमा सुदन गुरुङ पनि थियो है फेरि,
सबै थियो नि त्यहाँ, सबै थियो होइन, सबै थियो, सबै थियो होइन।
फुटेज मसँग अझै सुरक्षित छ।
बब्लु गुप्ता, सुदन गुरुङ र चाहिँ तपाईँको चाहिँ केपी खनालको त एकै ठाउँ बसेको फोटै छ त गाडीमाथि।
सर लास्टमा एउटा कुरा म यहाँ जोडेर अनि एन्ड गरौँ ल सर। जस्तो प्रहरीले अहिले फिल्डमा खटिएका प्रहरीहरूको नाम दिन आनाकानी गरिरहेको छ, कारवाही गर्ने भए सिङ्गो सङ्गठनलाई कारवाही गर्नु भन्ने कुरा जुन आयो नि, 23 गते जे भयो त्यहाँ प्रहरीले आफ्नो भनौँ न काहीँ न काहीँ असक्षमता होइन, प्रहरी मात्रै नभनौँ त्यसमा सशस्त्र पनि जोडिन्छ है, असक्षमता त्यहाँ प्रस्तुत गर्यो, अलिकति होस गुमायो, मान्छेलाई ड्याङ ड्याङ गोली किन हान्यो भन्ने कुराको त्यो प्रहरीभित्रबाट विश्लेषण हुन सकेन भनी होइन, त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। तर 24 गतेको घटनामा नि देशव्यापी रूपमा प्रहरी, त्यो पनि जनपद प्रहरीको मात्रै तपाईँको सशस्त्र प्रहरीको काहीँ जलायो सुन्नुभएको छ? सेनाको काहीँ जलायो सुन्नुभएको छ? जनपद प्रहरीको मात्रै तपाईँको देशव्यापी रूपमा तपाईँको चौकीहरू जलाए होइन, उता हेडक्वार्टरसम्म पनि प्रहार गरे क्या। अब चाहिँ जनपद प्रहरीले नि हामीले कति धेरै कुशासन गरेका रहेछौँ, कति धेरै अपराध गरेका रहेछौँ, प्रहरी मेरो साथी भन्ने नारामा, तर व्यवहारमा हामीले त्यो गरेका रहेनछौँ, त्यही भएर हामी टार्गेटमा पऱ्यौँ भन्ने कुरा चाहिँ सोच्नुपर्छै पर्दैन।
अब यस्तो छ, यी कुराहरू कतिपय कुराहरू चाहिँ होइन, कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भन्छन् नि, गीत सुन्नु भएको छ नि तपाईँले होइन।
होइन, तपाईँको माओवादी आन्दोलनमा प्रहरीकै कुटेखानीले प्रहरी मारेछ त।
कति कुरा नभनेर मिठा हुन्छन्, कति कुरा नबोलेर मिठा हुन्छन् होइन।
त्यस कारणले गर्दा कतिपय कुरालाई चाहिँ यतिमै सीमित राख्नुपर्छ कि किन यो अहिले आलो घाउ छ, अहिले यो आलो घाउ छ, सबैको मनोबल खस्किएको अवस्था छ, जनता आतङ्कित छ, व्यवसायी आतङ्कित छ, प्रहरी प्रशासन चाहिँ तपाईँको चाहिँ सबै आतङ्कित भएको अवस्था छ, उनीहरूको मनोबल गिरेको अवस्थामा हामीले चाहिँ तपाईँको चाहिँ किन सबै कुरालाई चाहिँ अहिले
होइन, तर प्रहरीमा रिफर्म जरुरी छ भन्ने कुरा चाहिँ प्रहरीले एक्नोलेज गरिदिनुपर्छ क्या। होइन, प्रहरीले दिने प्रहरी नि हामीलाई सुन्नुहोस् न, एउटा नै मैले मनोबल गिराउन खोजेको होइन क्या। प्रहरीमा रिफर्म जरुरी छ क्या। प्रहरीले हामीमाथि शासन गर्ने अधिकार लिएर आएको होइन, उसले ल इन्फोर्स गर्ने हो।
होइन सबैमा रिफर्म चाहिँ होइन, रिफर्म चाहिँ आम जनतामा पनि जरुरी छ, प्रहरी प्रशासनमा जरुरी छ, ब्युरोक्रेसीमा जरुरी छ, होइन, अरू सुरक्षा संयन्त्रमा पनि छ, नेता अथवा चाहिँ राजनीतिक दलमा त झन् ड्रास्टिक चाहिँ तपाईँको चाहिँ परिवर्तन हुनुपर्ने आवश्यकता छ।
र त्यसमा त्यो प्रहरी नेताको हली मात्रै बनिदिने।
त्यसले गर्दा रिफर्म सबैमा आवश्यकता छ।
तपाईँ सोच्नुहोस् त, सेनाको कुनै पनि टुकडीमा आक्रमण भएन, सशस्त्रको कुनै पनि टुकडीमा आक्रमण भएन, हतियार लुटिएन। नेपाल प्रहरीको चाहिँ हतियारै लुटेर, हतियार भएको ठाउँमा पनि हतियार लुटेर पनि आक्रमण भयो। तपाईँको यता पनि आक्रमण गर्न गएको थियो नक्सालमा पनि, हेडक्वार्टरमा पनि। भनेपछि प्रहरीमाथिको त्यो आक्रोश भनेको नि त्यत्तिकै पलाएको त होइन होला नि त।
होइन यस्तो हुन्छ क्या,
प्रहरीले एक्चुअली ठन्डा दिमागले चाहिँ सोच्नुपर्छ क्या, भन्दा तितो लाग्छ, नमिठो पनि सुन्ने होला, तर उहाँहरूमा रिफर्मको
होइन यस्तो सबैले आत्मालोचना गर्नुपर्छ, सबैले गल्ती कमी कमजोरीहरू चाहिँ तपाईँको सच्याउन पर्छ। त्यो एउटा पक्षले मात्रै होइन, सबै पक्षले, त्यो हामीले पनि पर्छ, त्यो मिडियाले पनि पर्छ, त्यो आम नागरिकले पनि पर्छ,
होइन, प्रोफेसनलिजम चाहिँ हुनु, प्रहरीमा प्रोफेसनलिजम हुनुपर्छ क्या। तपाईँले विदेशमा हेर्नु भएको छ नि, उसले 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 हतकडी लाउँदैछ, के भन्छ सर प्लिज, के भन्छ टर्न अराउन्ड भन्छ होइन, तपाईँको तल घुँडा टेक भन्छ, हात पछाडि लिएर भन्छ, त्यो पनि तपाईँ भनेर भन्छ क्या, सरका सर लगाएर भन्छ, अनि हतकडी लाएर हाल्छ भित्र क्या।
सबै ठाउँ त्यो पर्छ। यो यहाँनिर होइन
तर उसले के भन्छ त्यहाँ छुनी ओर्ने कुटपिट गर्ने केही हुँदैन क्या। हाम्रो प्रहरीलाई पनि सुसज्जित बनाउनु पर्यो, उनीहरूलाई उपयुक्त हतियारहरू दिनु पर्यो र उनीहरूलाई उपयुक्त ट्रेनिङ पनि दिनु पर्यो क्या।
त्यो गर्न पऱ्यो। सबैभन्दा ठुलो चाहिँ होइन, सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दा सबै राजनीतिले बिगारेको छ क्या।
प्रहरीको बोली सुन्नु न, उहाँ ठुलो गाडी चढेर आउनुलाई सलाम ठोकिहाल्छ, तपाईँ साइकल र मोटरसाइकल चढेर जानुहोस् त शब्दै कस्तो हुन्छ।
यस्तो हुन्छ, यो पनि सबै राजनीतिले बिगारेको हो क्या। किन जब प्रहरी सङ्गठनमा यिनीहरूले राजनीति छिराए, अहिले पनि भनौँ न आइजिपीको प्रश्न उठिरहेछ, को आइजिपी भन्ने दौडधुपमा भनेर आइरहेछ होइन। मिडियाहरूले त्यो किसिमले चाहिँ तपाईँको चाहिँ अब आफ्नो फेभरका मान्छेहरूको नाम अगाडि बढाइरहेछन्। हेर्नुहोस्, अब यही चेन अफ कमान्ड भत्क्यो भने के हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जब तपाईँको चाहिँ राजनीति ब्युरोक्रेसीमा, प्रहरी सङ्गठनमा, अरू अरू सङ्गठनमा छिर्यो, त्यस पछाडि सब लथालिङ्ग भएको हो।
होइन त्यो त प्रहरी सुन्नु नै सुन्नु सुन्नु सुन्नु, त्यो प्रहरी होइन, त्यो प्रहरी बिग्रेर हो नि त सर। सेनामा चाहिँ कसलाई बनाउने भनेर चलखेल हुन्छ, ब्रिफकेस बुझाउनुपर्छ,
त्यो त देखिहाल्यो नि, देखिएन? प्रचण्डले सिङ जुवाउँदा जुताउँदाखेरि जुरो भाँचिएन, सिङ फुत्केन।
अनि प्रहरी त्यति स्ट्रङ बन्न सक्दैन, प्रहरीले आफूलाई रिफर्म गर्न सक्दैन।
चेन हो, कमसेकम हो रिफर्म आवश्यकता छ, कमसेकम उनीहरूले चेन अफ कमान्डमा नो भन्नुपर्छ क्या। हेर्नुहोस्, जहिले पनि सलामी गुलामी र मलामीले मात्रै चाहिँ तपाईँको चाहिँ त्यो बढ्दैको इज्जत धान्दैन क्या। हेर्नुहोस्, कमसेकम सेवामा पनि लाग्नुपर्छ र त्यो चाहिँ रिफर्म त सबैमा आवश्यक छ।
स्ट्रेसमा कहिलेकाहीँ हामी पनि एक दुई प्याक त चढाउँछौँ, तर हामी बेसुरमा भए पनि बेतालमा त लेख्दैनौँ।
अनि खै त कसैले चाहिँ होइन देखिया त छैन नि।
अँ
हेर्नुहोस्, कसैप्रति लक्षित गरेर स्ट्याटस लेखेको अथवा कसैको मानमर्दन गरेको होइन, बरु गएर घरमा गएर घुप्लोको सुत्ने हो होइन, सिरा गोडेर होइन, खलखली पसिना बनाएर, त्यही पनि चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ गाली बेइज्जती गरेको त देखिया छैन।
अँ
त्यस कारणले गर्दाखेरि यो चाहिँ छुट हुनु हुँदैन क्या यस्तोमा। अब उनलाई हेर्दा हेर्दै हेर्नुहोस् त परिस्थिति कहाँ पुग्यो भन्दा, हेर्नुहोस्, मैले पनि फ्युचर ड्रिम प्राइम मिनिस्टर भनेर पटक पटक भनेको व्यक्ति
ए आफैलाई बालेनलाई ए अँ
होइन बालेन शाहलाई। हेर्नुहोस्, फ्युचर ड्रिम प्राइम मिनिस्टर, हेर्नुहोस्, हाम्रो भविष्यको सपनाको चाहिँ तपाईँ प्रधानमन्त्री भनेको व्यक्ति ज्योति मगरले राजनीति सिकाउनु पर्ने भयो।
अँ
यहाँ पो चिन्ता लाग्यो त मलाई। हेर्नुहोस्, ज्योति मगरको राजनीति चेत हेर्नु त,
ज्योति मगरले भने त होइन, मलाई त के भन्छ बौद्धिक लाग्यो।
अनि तपाईँ त्यो चाहिँ त्यो हरेक सेन्टेन्स तपाईँ पढ्नुहोस्, टुङ्ग्याउनुहोस्, त्यसको मनन गर्नुहोस् होइन।
जस्तो उहाँ पहिला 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 चाहिँ
उनले चाहिँ तपाईँको लिस्ट स्टार्ट लेखेको जुन स्ट्याटस छ होइन, उनले जे भन्न खोज्नु भएको छ त्यो कुराले चाहिँ तपाईँको त्यो राजनीतिक चेत बालेन शाहमा देखियो कि ज्योति मगरमा सहित देखियो। अब बालेन शाहले ज्योति मगरसँग राजनीति चाहिँ ट्युसन लिनुपर्ने भएन, पोलिटिकल ट्युसन त ज्योति मगरसँग गएर लिनुपर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि यो मान्छेको सोचको कुरा हो क्या हेर्नुहोस्। र यो उत्ताउलीको हेर्नुहोस्, उत्ताउलो भइसके पछाडि मान्छेको चाहिँ त्यो कहाँ पोखिन्छ कहाँ पोखिन्छ कहाँ पोखिन्छ, त्यो एक ठाउँमा एक ठाउँमा गएर पोखिन्छ। आज भएको त्यही हो। त्यस कारणले गर्दाखेरि बालेन शाह हामीले राजनीतिमा आउलान्, दल खोल्लान्, होइन, चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री चाहिँ त जनताबाट सोझा निर्वाचित होलान् भनेर त्यत्रो आशा र अपेक्षा गऱ्यौँ। तर उनले लेखेको स्ट्याटसको शब्द हेर्दाखेरि उनी राजनीतिज्ञ होइन, ऱ्यापरमै चाहिँ ठिक रहेछन्। उनलाई पेसा चाहिँ ऱ्यापरमै ठिक रहेछ। किन भन्दा त्यो शब्द पनि त्यो लिरिक्स ऱ्यापरको लिरिक्स हो क्या, त्यो चल्छ त्यहाँ, हो उत्रेको रहेनछ।
त्यो ऱ्यापको ह्याङओभर चाहिँ अझै उत्रेको रहन्छ भन्ने छ।
किन भन्दा जो फाकफुकको कुरा गरेँ नि, त्यो फाकफुक चाहिँ त्यो ऱ्यापमा चल्छ क्या, हेर्नुहोस् चल्छ नि।
चल।
मैले उनको चाहिँ यो निर्वाचनको बेलामा बालेन शाह बालेन शाह सबैले भने होइन, बोल्नुपर्ने परिस्थिति आयो, तपाईँहरूले पनि अब बोल्नुपर्ने परिस्थिति भइसकेपछि त अध्ययन गर्न पर्यो। अध्ययन गर्दाखेरि यसो युट्युब खोजेर हेरेको त्यो ऱ्याप ब्याटल भन्ने हुँदो रहेछ। त्यो ऱ्याप ब्याटलमा चाहिँ उहाँहरूले यस्तो शब्द प्रयोग गर्नु हुँदो रहेछ क्या, हेर्नुहोस् होइन, नेपालीलाई चाहिँ अब सामान्य बोलचाली भाषामा त परिवार बसेर हेर्न सुन्न नसक्ने, हेर्न नमिल्ने होइन, त्यो किसिमको चाहिँ शब्दहरू त्यहाँ प्रयोग हुने रहेछ।
अश्लील तथा दुई अर्थी शब्दहरू।
हो होइन, डबल मिनिङ लाग्ने अनि अश्लील, सिधै अश्लील होइन, यस्तै फाकफुकवाला। त्यस कारणले गर्दाखेरि मैले के देखेँ भन्दा बरु राजनीति चाहिँ ज्योति मगरले गर्दा ठिक हुन्छ होइन, बालेन शाहलाई चाहिँ राजनीति होइन ऱ्यापमै चाहिँ तपाईँको चाहिँ उसको त्यही उन्नति छ है, ऱ्यापमै उन्नति छ।
ज्योति होइन, ज्योति मगर त अब एमालेबाट समानुपातिक सांसद पक्का भन्दैछन्। अब उहाँले केपी ओलीलाई गाली गर्नुहोस् मन्त्री पाउनुहोस् भनेर केपी ओली कस्तो मजाले डिफेन्ड गरिसक्नु।
कस्तो कुरा हुन्छ त्यो होइन, त्यति मात्रैको कुरा होइन क्या। त्यो पनि म दुईजना पात्र अहिले
अब बब्लु गुप्ताले केपी ओलीलाई गाली गरेर चाहिँ मन्त्री पाएको हो त, उनले भन्नु खोजेको के हो त?
अब म अरू कुरा चाहिँ जान्दिनँ अहिले, अरू चाहिँ सबै कुरा नगरौँ होइन। मैले अहिले पछिल्लो समयमा व्यक्ति महेश बस्नेतको होइन चाहिँ तपाईँको चाहिँ विषयमा अब चाहिँ उहाँका चाहिँ विभिन्न चाहिँ तपाईँको कुराहरू आएका छन्, त्यो विषयमा उहाँको कुरा उहाँले सल्टाउने कुरा हो। हेर्नुहोस्, त्यो हामीले त्यसमा टाउको दुखाउनु पर्ने आवश्यकतै छैन। तर यति बेला एमालेको नेता महेश बस्नेत भनेर तपाईँले हामीले हेर्ने हो भने वास्तवमा ढलेको एमाले कसले उठायो भन्नुहोस् त?
डे वानदेखि भने नि त हामीले
अनि ढलेको एमाले ड्याङ्गै काँध हालेर हेर्नुहोस् जुरुक्कै उठाएर चाहिँ तपाईँको चाहिँ उनले राखे हेर्नुहोस्।
खाने
र कमसेकम अहिले त मान्छेले के भन्न थालेका छन् भन्दा
बालुवाटारमा खाने बेलामा लाइपाते बाहुनहरू चाहिने होइन, अनिखेरि ज्यान जोगाउनु पर्ने अवस्थामा र आश्रय दिनुपर्ने अवस्थामा भक्तपुरको क्षेत्रीको छोरो चाहिने।
अनि चाप्लुसी गर्नेहरू अनि छेत्रीको छोरो हेर्नु त, छेत्रीको छोरोले देखायो देखाएन पावर देखायो नि होइन, उनको अरू कुराहरू उनले चाहिँ तपाईँ बेहोर हुन्, हामीलाई मतलब छैन।
देखायो त सिङ्गो नेपालका तपाईँको युवाहरूसँग लडिरहेको छैनन् अहिले।
तर अनि हेर्नुहोस् त, तपाईँ त्यति मात्रै होइन, त्यो ढङ्गले महेश बस्नेतले हुङ्कार नगरेको भए नि यो समाजमा अहिले यो चोरी लुटपाट हत्या हिंसा चाहिँ तपाईँको रोकिनेवाला थिएन, रोकिनेवाला थिएन।
हो त, वाइसिएलसँग लडेर आएको हो महेश बस्नेत पनि।
हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ उनले चाहिँ कमसेकम साथी होस् त महेश बस्नेत जस्तो होस् होइन, कार्यकर्ता होस् त महेश बस्नेत जस्तो होस् भनेर अनि भन्ने चाहिँ तपाईँको चाहिँ हो।
छोरो होस् त भनौँ न, छोरो बा बा त सबैले भन्छन्, तर छोरो होस् त महेश बस्नेत जस्तो के।
अनि हो, अनि अरूले चाहिँ बाबा भन्ने लुट्ने मात्रै खाने मात्रै, तर उनले चाहिँ साथ पनि दिए क्या अहिले।
हाम्रो रबिन लामा, हाम्रो एकजना साथी हुनुहुन्छ रबिन लामा अनि बाबुराम तामाङ होइन, पहिला कसको पिए पनि बन्नुभएको थियो के अरे, उहाँहरूले पनि 24 घन्टा छोड्नु भएको छैन है।
त्यस्तै अहिले
फेरि उहाँहरूको नाम चाहिँ लिइदिनुपर्छ।
मणि थापा खानपान मन्त्री हुँदाखेरि पिए थिए बाबुराम होइन,
पिए थिए होइन बाबुराम तामाङ, उनी पनि 24 घन्टा गुन्डुबाट गुन्डुबाट भनेर लाइभ गरिरहेको छन्, हेरिरहेको छु म होइन।
होइन। अब अरू त अरू मङ्गल थापा समेत हेर्नु त या गइरहेको छन् मङ्गल थापा पुरै एक्सर्साइज गरेर अनि त्यस कारणले गर्दाखेरि हो यो किसिमको साथ चाहिँ मान्छेलाई चाहिँ सुखमा साथ दिनु त सबै हुन्छ नि होइन, सुखमा साथ दिनु त हजार लाखमा भेटिन्छ नि, तर दुःखमा साथ दिने चाहिँ एउटै हुन्छ भन्ने कुरा चाहिँ महेश बस्नेतले देखायो कि हेर्नुहोस्, देखायो
कुर्सी पनि बोकेर हिँडिरहेको छन् क्यारे के के होइन, जस त्यही त, कहाँ पुग्यो होलान् शङ्कर पोखरेलहरू कहाँ गयो होलान् हिजोको त्यस्तो प्यारो।
कहाँ सबैलाई आफ्नो ज्यानको प्यारो भयो भने चाहिँ तपाईँको को भन्नु न, आफ्नै चाहिँ राजनीतिक सल्लाहकार बालुवाटारमा जहिले एक्सेस पाउने चाहिँ तपाईँको विष्णु रिमाले कहाँ पुगे हेर्नुहोस्, आफ्नो ज्यान जोगाउनु गएन अनि जलायो त्यो।
तर महेश बस्नेतको त घर पनि जलाए क्या, सिङ्गो घर जलाए, सम्पत्ति जल्दा पनि होइन।
र जीवनभरमा कहिले पनि मायाको कपडा लगाएको थिइनँ, तर यसपालि चाहिँ ससुरा चाहिँ के अरे सम्धीले पठाइदिएको कपडा लाउनु पऱ्यो भनेर भनिरहेको थियो अस्ति। मैले यो किन जोडेको भन्दा कि उहाँको, मैले फेरि भन्दैछु, उहाँको व्यक्तिगत जीवनका कुराहरू उहाँले सल्टाउने कुरा हो होइन, तर यो परिस्थितिमा चाहिँ उनले जुन ढङ्गले होइन चाहिँ तपाईँको चाहिँ पार्टी र चाहिँ तपाईँ एक हदले अराजकतालाई पनि समाजमा अराजकता मौलिन सक्थ्यो, मौलाउन सक्थ्यो, त्यसलाई पनि उनले चाहिँ तपाईँको चाहिँ एक हदसम्म चाहिँ रोके।
अलि भक्तपुरको सुन्नुहोस् होइन, भक्तपुरको क्षेत्रीको छोराहरू अलि हिम्मतिलै हो नि है।
त्यही काम अब कलाकार पनि चाहिँ तपाईँको कम थियो त भने क्या,
तपाईँले सङ्गत गतिले मान्छे गर्नुभएको रहेछ।
अब होइन सबै त्यस्तो हुँदैन फेरि, सबै त्यस्तो हुँदैन, महेश बस्नेत भएर गुन्डुको भएर त्यस्तो परे हो। हेर्नुहोस् गुन्डुको त होइन न, गुन्डुको पानी चाहिँ कडा रहेछ कि, हेर्नुहोस् होइन होइन होइन, गुन्डुको पानी कडा रहेछ, तपाईँभन्दा पारिपट्टि ठाउँ पारिपट्टि हो, गुन्डुको पानी चाहिँ कडा हो।
गुन्डुकै हावा चल्छ हाम्रोतिर नि, हाम्रोतिर पनि पानी त्यही एउटै सोर्सै एउटै हो कि होइन, माथि आशापुरीबाटै आउने हो, यतापट्टि पनि ढलेर त्यही जाने हो, हाम्रोतिर पनि बग्ने त्यही नै हो।
तपाईँसम्म आइपुग्दैन थियो, तपाईँहरूको आउनु छुट्टै डाँडा छ नि त्यहाँ, के डाँडा हो त्यो होइन?
होइन, हाइट आशापुर नै हो।
ठिक छ, जे होस्। र अर्को चाहिँ एमालेमा चाहिँ कोमल ओली होइन, अरू चाहिँ तपाईँको हुन त अनि चाहिँ करिश्मा मानन्दरहरू हुन त उनले छोडिन् कि क्या पछि सूर्यकुमारी भनेर, सूर्यकुमारी कसैले पनि होइन चाहिँ पहिला त बा बा भने, तर कसैले पनि चाहिँ तपाईँको काँध थाप्न गएन।
ए कहाँ गइन् साँच्ची ती? ए उनी पनि सूर्यकुमारी होइन?
तर ज्योति मगरले हेर्नु त कसरी काँध थापेको, हिम्मत त गरे हो नि।
हिम्मत त गरे हो नि
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब उनी कलाकारिता जे होस्, अब उनी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा त पक्का पक्की भइसक्यो, प्रतिनिधि सभामा पनि चाहिँ समानुपातिकमा त एक नम्बरमा नाम होला ज्योति मगरको।
होइन? जसलाई अप्ठ्यारो परिस्थितिमा साथ दिने चाहिँ तपाईँको सच्चा साथी हो क्या। होइन, तपाईँको खेदेको खेदै गरेको बेलामा अलिकति मात्रै ढाडस दिने ठाउँ भयो भने त हुन त अब केपी ओलीलाई गर्नुपर्छ भन्ने त्यो आम जनताको त्यो भावना नहोला, तर पनि यो भनेको त राजनीति हो नि सर। राजनीतिमा कहाँ के हुन्छ भन्ने कुरा थाहा हुँदैन।
अब ठेगान हुँदैन,
हामीले हिजो राम्रो भनेका पात्रहरू कस्तो निस्किँदै गए, हामीले हिजो नराम्रो भनेका पात्रहरू भोलि राम्रो निस्किन पनि सक्छन्।
हो सक्छन् होइन, किस ड्युटी गरे, यो समाजले अपहेलित गरेको होइन, भुइँबाट उठेको मान्छेहरू अहिले चाहिँ तपाईँको राजनीतिक चेत पलाएको छन्।
फेरि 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 हामीले आलोचना गर्ने भन्दैमा कन्टिन्युसली एउटा व्यक्तिको आलोचना गर्ने मात्रै होइन, विषय र परिस्थिति हेरेर पनि गर्नुपर्छ।
हो, त्यो त हामीले अहिले भनिरहेछौँ त, राम्रो गरेको कामलाई होइन उनीहरू पदमा नरहे पनि हामी त्यो राम्रो भनिरहन्छौँ, इतिहासमा त्यो दर्ज भइसक्यो। हेर्नुहोस्, बालेनले गरेको राम्रो काम इतिहासमा दर्ज भइसक्यो र नराम्रो काम पनि दर्ज भइसक्यो। हेर्नुहोस्, र ओलीले गरेको राम्रो काम पनि इतिहासमा दर्ज छ र नराम्रो कामहरू पनि इतिहासमा दर्ज भइसक्यो। राम्रो काम गरेको उनले त्यो सम्मान पाए, हौसला पाए होइन, बाको त्यो त तपाईँको त्याग पाए। अब राम्रो काम नगर्दाखेरिको परिणाम अब उनी चाहिँ तपाईँको चाहिँ हिरासतमा जानुपर्ने परिस्थिति पनि हुनसक्छ।
त्यही त। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।